आफ्नो जीवनको पनि आहुति दिन सक्नुपर्छ। यति खरो कुरा। हामी नेपाल राष्ट्रको समृद्धि चाहन्छौँ भने, नेपाली राष्ट्रियताको विकास चाहन्छौँ भने, जुन हामी धर्म मान्दछौँ, राजा मान्दछौँ, राष्ट्र मान्दछौँ, राष्ट्रियता मान्दछौँ, रेमिट्यान्स रोक्नुहोस्। यहाँ विदेशीहरूले सुझाव दिन हुँदैन अहिलेको व्यवस्थालाई।
एउटा 35 वर्षको केटाले नेपालभरि एउटा आश जगाएको छ नेपालीको निम्ति र त्यो आश निराशामा परिणत नहोस् र त्यही आश र त्यही एउटा नेपालीहरू हामी जसरी नेपालमा अहिले एक प्रकारले यो भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ, हिजो बदमासी गरिएकाहरूले सजाय पाउनुपर्छ।
जति पनि विदेशमा बसेका नेपालीहरूले नेपालको समृद्धि चाहने हो भने, नेपालको विकास चाहने हो भने रेमिट्यान्स रोकिदिनुहोस्। अनि तपाईँहरूको हक हितको जुन व्यवस्था आउँछ त्यतिखेर दिने हो रेमिट्यान्स। आफू चाहिँ यो व्यवस्थाको विरोधी, सरकारको विरोधी, माहौलको विरोधी, यसो गर्नुपर्छ उसो गर्नु उसो गर्नु त सुझाव दिने। तपाईँ महानुभावहरूले सुझाव नदिनुहोस्, विदेशीले रेमिट्यान्स रोक्नुहोस्, महानुभावहरूले सुझाव नदिनुहोस्। भड्खालोमा पर्नुपर्छ यो कुरा। मैले त एक महिना डेढ महिना अगाडि भनेको छु, बालेनले जित्नुपर्छ, दुई तिहाईले बालेनको सरकार बन्नुपर्छ, एसपिपी पास गर्नुपर्छ, नहुँदो नहुँदो निर्णय गर्नुपर्छ, सन्धि गर्नुपर्छ। त्यसपछि एउटा अश्लील शब्द प्रयोग गरेको थिएँ मैले, महिलाहरू हातमा गुनियो लिएर सडकमा उत्रन्छन्, त्राइमाम त्राइमामको अवस्था आउँछ। त्यो बेलामा त्राइमाम त्राइमाम भएर कसको शरणमा जाने त? राजाको शरणमा जाने त्यो अवस्था आउनुपर्छ भने तपाईँले यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, उसो गर्नुपर्छ, यसो भयो, त्यो सुझाव दिने, हामी सहयोग गर्छौँ भन्ने, त्यो बैरीलाई, त्यो दुश्मनलाई किन बलियो बनाउनुहुन्छ?
नेपालीलाई अनेपाली बनाउने, नेपालीलाई पूर्व नेपाली बनाउने, नेपाली राजालाई पूर्व राजा बनाउने,
राज्य भनेको एउटा माटो, एउटा भूमि हो। अमेरिकाले नेपालमा विभिन्न चारवटा शीर्षकमा अरबौँ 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 रुपियाँ खर्च गरेर त्यो फ्रड हो भनेको छ, ठग हो भनेको छ।
हामीहरू एक अब भएनौँ भने हामी टुक्रिनेछौँ।
नेपालमा जातीय धरातल छ, पत्रै पत्र छ, तर 2020 सालमा श्री 5 महेन्द्रको समयमा नयाँ मुलुकी ऐन आए पनि जात कायमै छ अहिले पनि, तर भात छैन। नेपाल के हो, नेपाली के हो, प्रोसेस अफ नेपालाइजेसन, नेपाल राष्ट्रको निर्माण कसरी भयो, नेपाली राष्ट्रियताको विकास कसरी भयो, नेपालको वंशज नेपालीले नागरिकता नपाउने, नागरिकता पाउनुपर्छ। अहिलेको व्यवस्था मन परेको छैन, अहिलेको सरकार मन परेको छैन, अहिलेको माहौल मन परेको छैन, तर यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, उसो गर्नुपर्छ भने सुझाव दिनुहुन्छ। रेमिट्यान्सले देश चलेको छ, तर अब नागरिक विधेयक चाहिँ नि जसले रेमिट्यान्स दिन्छ उसको हितमा छैन। अहिले विश्वमा क्रियाशील यस्तै प्रकारका एनआरएन आदि सङ्घ संस्थाको सौता होइन, एउटा भ्रातृ सङ्गठनको रूपमा यसको स्थापना भएको छ। त्यसकारण यो संस्थाले नेपाल र नेपाल बाहिर रहेका नेपालीहरू र अरू विदेशी मित्रहरूको बिचमा नेपाल के हो, नेपाली के हो भनेर चिनाउनको लागि एउटा संयोजकको काम गरोस् र यो संस्था फलोस् फुलोस् भन्ने शुभकामना अभिव्यक्त गर्दछु। र राज्य भनेको एउटा माटो, एउटा भूमि हो। कुनै बेला समतट डवाक कामरूप नेपाल कर्तिपुरादि प्रत्यन्त नृपतिले, कामरूप भनेको आसाम र कर्तिपुर भनेको कुमाउँ, उत्तरमा कैलाश मानसरोवर, दक्षिणमा अहिलेको सम्पूर्ण तराई, कति त सुगौली सन्धिमा भारततिर गाभियो, त्यो नेपाल, विशाल नेपाल, त्यो नेपाल भूमि। पछि पूर्वमा टिस्टा, पश्चिममा काँगडा, अहिले पूर्वमा मेची, पश्चिममा महाकाली, यो नेपाल, यो राज्य, यो भूमि। तर राष्ट्र भनेको भूमि होइन, राष्ट्र भनेको जनभावना, नेपालीपन, म नेपाली हुँ, मेरो देश नेपाल हो भने नेपालीपन नै नेपाल राष्ट्र हो। र त्यो नेपाल राष्ट्र अथवा नेपालीपनप्रतिको प्रतिबद्धता र निरन्तरता नै नेपाली राष्ट्रियता हो। आज नेपालीहरू विश्वको उदयाचल जापानदेखि अस्ताचल अमेरिकासम्म रहेका छन्। मैले फेरि भन्छु, त्यो सम्पूर्ण नेपालीहरूको नेपालप्रतिको अपनत्वको भाव, नेपाल राष्ट्र, त्यस भावनाप्रतिको प्रतिबद्धता र निरन्तरता नेपाली राष्ट्रियता। र हाम्रो आवश्यकता के हो त? नेपालमा राजनैतिक विकास होस्, सबैको जय कल्याण होस्, आर्थिक समुन्नति होस्, शैक्षिक समुन्नति होस्, अनुशासन कायम होस्, नैतिकता कायम होस् भन्ने चाहन्छन्। तर सबभन्दा पहिले एउटा प्लान गर्ने व्यक्तिले पनि नेपाल के हो, नेपाली के हो, प्रोसेस अफ नेपालाइजेसन, नेपाल राष्ट्रको निर्माण कसरी भयो, नेपाली राष्ट्रियताको विकास कसरी भयो, त्यसमा इथनिक कम्बिनेसन, नेपालका विभिन्न समुदायको भूमिका र योगदान के हो, त्यो बारेमा बुझ्न र बुझाउन आवश्यक छ। र प्रवासमा रहेका नेपालीहरूको आफ्नै कथा छन्, आफ्नै व्यथा छन्। देश छोड्न नचाहँदा नचाहँदै पनि आँखाको आँसु पुस्दै नेपालबाट विस्थापित भएका छन्। तर त्यो विस्थापित होइन, आफू नेपालबाट विस्थापित भएर परदेशमा गए तापनि ती नेपालीहरूले नेपाललाई स्थापित गराएको छ, नेपाललाई स्थापित गराएको छ। र व्यक्तिगत रूपमा, संस्थागत रूपमा अहिलेको चाहिँ शासकहरूको महत्त्वाकांक्षा र इच्छाअनुसार प्रवासमा रहेर नेपालका नेपालीहरूले प्रवासमा रहेका नेपालीहरूलाई नेपालप्रतिको अपनत्वको भावना जगाएको छ। कुनै बेला जनकवि केशरी धर्मराज थापा आसामको ठाकुरबारीमा गएर जन्मेको देशलाई, नेपाली भेषलाई, नेपालीले माया मार्यो बरीलाई गीत गाएका थिए, जनभावना जगाए। अगमसिंह गिरी श्री 5 महेन्द्रको दार्जिलिङ सवारी हुँदाखेरि अगमसिंह गिरीले रचना गरेको गीत नौलाखे तारा उदाय धरती र आकाश बिचमा अमर गुरुङले गाए, सबै भावुक भए। लीलबहादुर छेत्री अहिले डायस्पोरा साहित्य भन्छन्, लीलबहादुर छेत्रीको बसाइँ साझा प्रकाशनबाट धेरै बिक्री हुने किताब प्राध्यापक डोरबहादुर विष्टको सबै जातको फुलबारी र लीलबहादुर छेत्रीको बसाइँ। नेपालीहरूको बसाइँ सराईको कथा व्यथा त्यहाँ छुएको छ। अनि मनबहादुर मुखियाको अनि देउराली रुन्छ, देउरालीमा बसेर आफ्नो गाउँतिर हेरेर आँसु पुस्दै विस्थापित भएका छन्। बहादुर सिंह बरालको आँसु, आइजिपी खड्गजित बरालका पिता बहादुर सिंह बराल, बरालको आँसु, त्यो बरालको आँसु होइन, त्यो नेपालीको आँसु हो। कुनै बेला आसामका हरिभक्त कटुवाल आए यहाँ नेपालमा, त्यो कवि जलपान गरेर भावुक भयो भने मेरो देश भनेर माटोको ढिस्कोलाई आँगलो हाल्थे। गोपाल योन्जन दार्जिलिङको चिया कमानमा जन्मेको, वहीँ ब्याचलर पढेको, नेपाल आए, यहाँको लोक साहित्यमा विकास गरे, बिरामी भयो, असामयिक निधन। दिल्ली जाँदाखेरि डाक्टरले अब धेरै छैन भनेपछि आफ्नो परिवारलाई मेरो लास दार्जिलिङ नलैजानु, नेपाल लैजानु, काठमाडौँ लैजानु। त्यो अपनत्वको भाव। मित्रसेन थापा, मित्रसेन मित्रसेन भन्छन्, सेन ठकुरी कि भन्ठान्छन्, त्यो थापा मगर हो, बागलुङतिरको। लाउरेको जीवनीको गीत गाएको छ। त्यो अपनत्वको भावना त्यो जगाउन सक्नुपर्छ। अनि नेपालमा भन्दा प्रवासमा नेपाली साहित्यको विकास भयो। नेपाली साहित्य सम्मेलन सुधपा, सूर्यविक्रम गेवाली, धरणीधर कोइराला, पारसमणि प्रधान दार्जिलिङमा। त्यसपछि बल्ल राणाकालमा नेपालमा गोर्खा भाषा प्रकाशिनी समिति, गोर्खा भाषा प्रकाशिनी समिति, नेपाली भाषा प्रकाशिनी समिति, आजै साझा प्रकाशन। सुतपा तीनजना विद्वानहरूलाई श्री 5 महेन्द्रले नेपालमा झिकाइबक्सेको। अमर गुरुङलाई तिमी नेपाल आऊ है बाबु, भावुक भएर त्यो गीत सुनेपछि। सूर्यविक्रम गेवाली भारतीय नागरिक, वेस्ट बेङ्गाल एजुकेसन मिनिस्टरको डाइरेक्टर जेनरल हुनुहुन्थ्यो उहाँ। त्यहाँको खानकी कति होला, राजाले बोलाएको हुनाले त्यत्रो सुविधा खानकी छोडेर नेपाल आउनुभयो। त्यो नेपालप्रति अपनत्वको भाव। तर अब अहिले नेपालमा त्यो अवस्था छैन। प्रोसेस अफ नेपालाइजेसनमा यसमा इथनिक कम्बिनेसन छैन। त्यो किन भने अब यहाँ धेरै राजनीतिक कुरा आयो, म राजनीतिक कुरा गर्दिनँ। अहिले 3-4 महिना पनि भएको छैन होला, डोनाल्ड ट्रम्पले एउटा सत्यको उद्घाटन गरेको छ। के भन्छन् त उसले? अमेरिकाले नेपालमा विभिन्न चारवटा शीर्षकमा अरबौँ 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 रुपियाँ खर्च गरेर त्यो फ्रड हो भनेछ, ठग हो भनेछ। तर त्यो पैसा खाने ठगहरू फलाना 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 भन्दैन, फ्रड हो भनेको छ। त्यो कुन हो त? Ethnic diversity. नेपालमा जातीय धरातल छ, पत्रै पत्र छ। तर 2020 सालमा श्री 5 महेन्द्रको समयमा नयाँ मुलुकी ऐन आए पनि जात कायमै छ अहिले पनि, तर भात छैन, उच्च निचको भावना छैन, सद्भाव छ। तर इथनिक डाइभर्सिटी, जाति जातिको बिचमा द्वन्द्व ल्याइदिने, पोलिटिकल डाइभर्सिटी, अनेक किसिमको चाहिँ नि राजनीतिक पार्टी खोलिदिने, अनि डी हिन्दुइजम अनि एमसिसी, त्यो फ्रड हो भनेर भनेको छ, उसले सत्य बोलेको छ। त्यो कारणले अहिले नेपाली समाजमा सद्भाव छैन। अनि अर्को कुरो यहाँ आयो नागरिकताको कुरो। कुनै विदेशीलाई बिहा गरेर ल्यायो भने भोलिपल्ट नागरिकता पाइन्छ भन्ने कुरो त्यो हो। र कुनै नेपाली चेली विदेशीसँग बिहा भयो, सम्बन्ध विच्छेद भएको छैन, त्यो विदेशी श्रीमान लिएर नेपालमा बस्छ, तर प्रतिनिधि सभामा उम्मेदवारी दिने हक अधिकार छ उसलाई, जितेर माननीय सांसद हुन पनि पाउँछ, मन्त्री हुन पनि पाउँछ। त चुनाव लड्ने ताकत भएन भनेदेखि मनोनित गरेर मन्त्री बनाउँछ, त्यो अवस्था छ। भने नेपालको वंशज नेपालीले नागरिकता नपाउने, नागरिकता पाउनुपर्छ। तर फाँकैमा राजनीति फेरि नागरिकता दिन हुँदैन, त्यो कटुसको पात होइन। उहिले उहिले राणाकालमा कुनै सुकुम्बासी भयो, नेपालमा जन्मेको, तर उसको घर जग्गा केही पनि छैन, चार दाम ठेकी भन्थे, चार दामको एक पैसा, चार दाम ठेकी एक पैसा चाहिँ नि तालुकदारलाई चढायो भने एउटा घरेडी दिन्थ्यो। त्यस्तै पुस्ता पुस्ताका नेपालीहरू छन्, आमा विदेशी, नेपाली बुझ्दैन, उसले आफ्नो फादरल्यान्ड नेपाल हो भन्छ। त्यस्ता नेपाली वंशजको नाताले नेपाल सरहदभित्र कम्तीमा पनि एक आना जग्गा हुनुपर्छ उसको नाममा। जग्गा किन्छु भन्यो भने नागरिकता नभए पनि किन्न पाउनुपर्छ। एउटा गुरागाई भन्ने आयो, एउटा चाहिँ उही गाहा थापा मगर आयो, एउटा गुरुङ आयो, एउटा कर्मचारी आयो, नेपालको वंश हो। कम्तीमा पनि एक आना जग्गा उसले किन्न पाउनुपर्छ, उसको लाल पूर्जा दिनुपर्छ अनि नागरिकता दिनुपर्छ। त्यत्तिकै चाहिँ कटुसको पात जसरी दिन हुन्न। अनि एउटा सम्पुट, धेरै कुरा सुनियो। अब हामी नेपाल राष्ट्रको समृद्धि चाहन्छौँ भने, नेपाली राष्ट्रियताको विकास चाहन्छौँ भने यहाँ धेरै महानुभावहरू हुनुहुन्छ यहाँ। त्यो महानुभावहरूलाई अहिलेको व्यवस्था मन परेको छैन, अहिलेको सरकार मन परेको छैन, अहिलेको माहौल मन परेको छैन। तर यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, उसो गर्नुपर्छ भन्ने सुझाव दिनुहुन्छ। रेमिट्यान्सले देश चलेको छ, तर अब नागरिक विधेयक चाहिँ नि जसले रेमिट्यान्स दिन्छ उसको हितमा छैन। त्यस कारणले जति पनि विदेशमा बसेका नेपालीहरूले नेपालको समृद्धि चाहने हो भने, नेपालको विकास चाहने हो भने रेमिट्यान्स रोकिदिनुहोस्।
अनि तपाईहरुको हक हितको जुन व्यवस्था आउँछ त्यतिखेर दिने हो रेमिट्यान्स। महानुभावहरूले पनि कुनै मान्छे जान लागेको छ, भड्खालो छ, ए बाबु त्यहाँ भड्खालो छ नजाऊ है भन्न हुँदैन, जाओस् न। अँध्यारो भयो बाबु ल टर्च लाइट लिएर जाऊ त भन्न हुँदैन। आफू चाहिँ नि यो व्यवस्थाको विरोधी, सरकारको विरोधी, महालको विरोधी, यसो गर्नुपर्छ उसो गर्नु उसो गर्नु त सुझाव दिने। तपाईँ महानुभावहरूले सुझाव नदिनुहोस्, विदेशीले रिमिट्यान्स रोक्नुहोस्, महानुभावहरूले सुझाव नदिनुहोस्, भड्खालोमा पर्नुपर्छ यो कुरा। मैले त एक महिना डेढ महिना अगाडि भनेको छु, बालेनले जित्नुपर्छ, दुई तिहाईले बालेनको सरकार बन्नुपर्छ, एसपिपी पास गर्नुपर्छ, नहुँदो नहुँदो निर्णय गर्नुपर्छ, सन्धि गर्नुपर्छ। त्यसपछि एउटा अश्लील शब्द प्रयोग गरेको थिएँ मैले, महिलाहरू हातमा गुनियो लिएर सडकमा उत्रन्छन्, त्राइमाम त्राइमामको अवस्था आउँछ। त्यो बेलामा त्राइमाम त्राइमाम भएर कसको शरणमा जाने त? राजाको शरणमा जाने त्यो अवस्था आउनुपर्छ भने तपाईँहरूले यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, उसो गर्नुपर्छ, यसो भयो त्यो सुझाव दिने, हामी सहयोग गर्छौँ भन्ने, त्यो बैरीलाई त्यो दुश्मनलाई किन बलियो बनाउनुहुन्छ? किनभने तपाईँहरू यो व्यवस्था मन पराउनुहुन्न, यो सरकार मन पराउनुहुन्न। अहिलेको चाहिँ व्यवस्थालाई मन पराउनु भने त्यो शत्रुलाई, त्यो बैरीलाई सदुपदेश दिनुहुन्न। जुन बेलामा चाहिँ आफ्नो अवस्था अनुसारको, आफ्नो इच्छा अनुसारको व्यवस्था कायम होला, त्यहाँदेखि मुन्टले टेकेर चाहिँ त्यतिखेर हामीले आफ्नो जीवनको पनि आहुति दिन सक्नुपर्छ। यति खरो कुरा हो। किनभने इम्पेरियस न्यू क्लथ, अघि हाम्रो चाहिँ एकान्त शर्मा आउनुभयो, गणतन्त्रबाट राजतन्त्र भन्ने एउटा 35 वर्षको युवकको हातमा शासन छत्त लान रहेछ, शुभकामना। त्यसको त्यो गणतन्त्रबाट राजतन्त्र भन्ने किताब त कहाँ गयो? फुस हो कि भएन? त्यो 35 वर्षको चाहिँ युवकलाई शुभकामना दिने भने हिजो के बोलेको थियो, आज के बोलेको थियो, आज बोलेको कुरा हिजो बोलेको कुरा फुस हुन्छ। त्यो 35 वर्षको चाहिँ युवकलाई प्रधानमन्त्रीलाई शुभकामना दिने नेतृत्व राजतन्त्र र गणतन्त्र भन्ने किताब फुस भयो कि भएन? त्यही अब हामीहरूले जुन हामी धर्म मान्दछौँ, राजा मान्दछौँ, राष्ट्र मान्दछौँ, राष्ट्रियता मान्दछौँ, रेमिट्यान्स रोक्नुहोस् यहाँ विदेशीहरूले, सुझाव दिन हुँदैन अहिलेको व्यवस्थालाई। त्यसो भएपछि बल्ल हाम्रो अभिष्ट सिद्धि हुन्छ। यतिखेर मैले आफ्नो अहिले खरो कुरा बोलेँ, किनभने यो औषधि तितो हुन्छ, कुरा पनि तितो हुन्छ, र यति भयो भनेदेखि अनि हामी बलियो हुन्छौँ। र यति भनेर मेरो आफ्नो मन्तव्य पनि यहीँ अन्त्य गर्छु र आजको सभा पनि यहीँ विसर्जन भएको घोषणा गर्दछु। अब चिया पानी छ कि छैन अब त हाम्रो अध्यक्षज्यूलाई थाहा होला, नत्र भनेदेखि अर्को कार्यक्रममा भेटौँला भन्ने बाचा गर्दै म पनि बिदा हुन्छु। ल सबैको जय कल्याण होस्।
सबैभन्दा इम्पोर्टेन्ट नै के हो भने यदि जोड्ने हो भने हामीहरूले सांस्कृतिक रूपमा जोडिनु पर्यो, हामीहरू आर्थिक रूपमा जोडिनु पर्यो, हामीहरू वातावरणीय हिसाबले र हाम्रो सांस्कृतिक हिसाबले जोडिनु पर्यो। र विदेशमा बस्दाखेरि मैले देखेको ठुलो यहाँ बरु त्यति हामीहरूले we take it for granted, तर विदेशमा छोटो छुट्टीहरू हुने र थोरै मात्र समय छुट्टी पाइने भएको भएर सांस्कृतिक रूपमा हामीहरू धेरै नै अझ बढी अवेर छौँ बाहिर हुँदाखेरि जस्तो लाग्छ मलाई। तर अहिले जुन नयाँ काममा चाहिँ नि जुन हाम्रो 2062 सालमा जुन यिनीहरूले नागरिकता विधेयक अथवा त्योभन्दा अगाडि जुन यो संविधान बन्नुभन्दा अगाडि नै नागरिकता सम्बन्धी ऐन चाहिँ नि आफ्नै जे मन लाग्यो त्यही लेखेर नेपाली वंशजको नागरिकतालाई खारेज गरेर त्यसपछि यी नयाँ नयाँ कागजहरू लिएर आएर अनि एउटा एउटा कागज दिएर अहिलेको जुन नन रेसिडेन्ट नेपालीलाई त्यो कागज दिएको छ त्यो खोस्टे हो भन्ने चिज अहिले भर्खरै एनआरएनको प्रेसिडेन्ट भएको मानिसले भनिरहनु भएको छ। भनेपछि तपाईँको कस्तो सोचाइ हो कि नेपाली जनतालाई बाहिर बसेको भरमा उसको वंशजको नागरिकताबाट विमुख गराएर काम नलाग्ने खोस्टे कागज भिडाएर त्यतिले नपुगेर नेपालमै भएको नेपालीलाई वंशजको नागरिकता छोडाएर त्यसपछि आफू खुसी मन लाग्दो डिजिटल कार्ड बाँड्ने जुन सोच हो, यो नेपाली सोच हो कि यो विदेशी सोच हो भन्ने चिजमा पनि त हामीले अब पहिलाउन ढिलो गर्नु हुँदैन। र अहिले सबैभन्दा महत्त्वपूर्ण चिज संसारमै के भइरहेछ, युद्ध सुरु भएको छ, जहाँ हाम्रो ठुलो जनसङ्ख्या बसोबास गर्छ त्यो क्षेत्रमा युद्ध सुरु भइरहेको छ र युद्ध तुरुन्तै सकिएला जस्तो छैन। यो बिचमा नेपालीहरूलाई ह्यासट्याग स्टे सेफ भन्ने मात्र जिम्मेवारी हो वा विदेशमा भएको नेपालीहरूलाई सुरक्षित रूपमा कसरी फिर्ता बोलाउनु सकिन्छ भन्नुपट्टि जिम्मेवारी हो। यस विषयमा पनि हामीहरूले यो इनिसिएटिभ जुन ग्लोबल नेटिभ नेपाली इनिसिएटिभ हो त्यसले ध्यान दियोस् र सँगसँगै नेपालमा जुन अहिले नयाँ सरकारको गठन हुने प्रक्रियामा छ र हामीले जुन राजनैतिक स्थिरता खोजेका छौँ त्यो राजनैतिक स्थिरता आफै नै प्रश्नवाचक चिन्ह हाम्रो निम्ति भएकोले हामीहरू अहिले यो अन्यलबाट जति सक्दो चाँडो एउटा स्थायित्वतिर गयौँ भने यो नेपालमा अलिकति स्थायित्व मात्र भयो भने पनि हामीहरू नेपालीहरू र नेपालीलाई माया गर्ने मानिसहरू उहाँहरूले आफ्नो सिप, समय, पैसा सबै लगानी गर्छु भन्नुभएकै छ। तर यत्रो वर्षसम्म लगानी गर्छु भन्दा भन्दै पनि लगानी गर्ने वातावरण तयार नहुनु, लगानी गर्छु भनेर गफ गर्नु, नेपाली नागरिकहरू अझसम्म पनि वंशजको नागरिकताबाट विमुख गरिनु र यो नेपालीलाई अनेपाली बनाउने, नेपालीलाई पूर्व नेपाली बनाउने, नेपाली राजालाई पूर्व राजा बनाउने, अनि त्यसपछि सबै हामी चाहिँ यो पनि अनि अल्टिमेटली आजको हाम्रो डिस्कसन चाहिँ नेपाल पूर्व नेपाल होला कि भन्ने डिस्कसन गर्नुपर्ने अवस्थामा आइपुगिसकेपछि पनि अघि मभन्दा अगाडिको पूर्व वक्ताहरूले भने जसरी हामीहरू एक अब भएनौँ भने हामी टुक्रिनेछौँ। योपल्ट एउटा हामीहरूको आफ्नो आफ्नो आङ्कलनहरू र अनेक भए पनि नेपाली जनताले आश धेरै गरेका छन् योपल्ट र एउटा 35 वर्षको केटाले नेपालभरि एउटा आश जगाएको छ नेपालीको निम्ति र त्यो आश निराशामा परिणत नहोस् र त्यही आश र त्यही एउटा नेपालीहरू हामी जसरी नेपालमा अहिले एक प्रकारले यो भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ, हिजो बदमासी गरिएकाहरूले सजाय पाउनुपर्छ भन्नेमा जुन हाम्रो एक स्वर छ, त्यसरी नै संसारभरि भएको नेपालीलाई एक स्वर र एउटा भोइस, एउटा कमन प्लेटफर्म, एउटा कमन भोइस राख्न सकियो भने त्यो र अहिले एनआरएनले समेट्न नसकेको अथवा एम्बेसीले देख्न नसकेको अथवा जहाँ जहाँ हामीहरूको भइरहेको सिस्टममा त्यसलाई नेटवर्क मात्र भइदियो भने पनि धेरै सजिलो हुने काम चाहिँ यो उसले गरोस्, यो नेटिभ संस्थाले गरोस्। र स्पेसली पुराना त पुराना अथवा अनुभव भएका त भइहाले, तर जो साना नानी बाबुहरू विदेशमा जन्मिएका छन् नेपाली बाबुआमाको, उनीहरूलाई पनि नेपाली हौ तिमी र तिम्रो हिजोको बाबुबाजे नेपाली हुन् भन्नको निम्ति पनि जुन नेपाली नागरिकताको निरन्तरता छ त्यो एकदमै अत्यावश्यक चिज हो र भविष्यको पुस्तालाई पनि नेपालसँग जोडाइरहनको निम्ति पनि यो एकदमै आवश्यक छ। र यही र आजको संसारमा जहाँ हामीलाई पहिले नेपालमा बस्दाखेरि हामीलाई ग्लोबल सिटिजन बनाइयो, तर आज आएर जब युद्ध हेर्छौँ जसले हामीलाई ग्लोबल हो भनेर भने उनीहरू सबै नेसनलिस्टिक भइदिए, उनीहरू सबै आइसोलेसनिस्ट भइदिए। आज अमेरिका जस्तो देश जब आफैलाई हेर्न थाल्यो, हामी ग्लोबल भएकोले हामीलाई यति साह्रो फरेन इन्टरभेन्सन पो भयो हो कि त, हामी धेरै ग्लोबल भइदिएको भएर पो त हाम्रो सबैलाई खेल्ने मौका पायो हो कि त, हामीले आफ्नो नेसनल इन्ट्रेस्ट डिफाइन नगरेको भएर पो त हामीलाई ग्लोबल नेपाली भनेर भन्दाखेरि नेपाली नै को हो भन्ने अवस्थामा पुर्याइदियो हो कि त। त्यसकारण हामी को हौँ भन्ने एउटा क्ल्यारिटी पनि आओस् र हामीलाई यो नेपालीलाई पूर्व नेपाली बनाउने काम चाहिँ अब बन्द गर्नु पर्यो र जसले हिजो नेपालीलाई पूर्व नेपाली बनाउने कानुनमा सिग्नेचर गरेका थिए तिनीहरू अस्ति भर्खर पिटाइ खाएर गएका छन्। त्यसकारण अहिले नयाँ आएका त धेरै फेरि बाहिर पनि घुमिसकेका छन्, देखिसकेका पनि छन् र उनीहरूले आफ्नै घोषणापत्रमा पनि यो यसको निरन्तरता गर्छु भनेका छन्। त्यसकारण हामीहरूले यो यस्तो प्लेटफर्मले जुन हिजोको संस्थाहरूले छोडेको चिजहरूलाई नछोडिकन सबैलाई समेटेर र नेपाली मात्र हो भनेर काम गर्न सक्यौँ भने योभन्दा अगाडिका गरेका कमी कमजोरी र त्रुटिहरूलाई चाहिँ सकाएर एउटा नयाँ दिशामा नेपालीहरूलाई एक गर्न सक्नेछौँ। धेरै धेरै धन्यवाद। Thank you very much.